श्रुति र सृजनाले जति नै रामको खेललाई हामीले पर्दाफास गर्छौँ भनेर लागि परे पनि उनीहरूको बसको भएन है। त्यति विधि अब कमला र मुनालाई अपहरण गरेर चम्पा कहाँ छे भनेर पत्ता लगाउने उनीहरूको आइडिया पनि महाकाली रूपी ती महिलाले चकनाचुर पारिदिन्। त्यही कारणले गर्दा उनीहरू एकदमै सोचमा छन्। हामीले जति ती जङ्गली मान्छेहरूलाई साधारण सोचेका थियौँ, तिनीहरू त्यस्तो रहेनछन्, तिनीहरू त हामीले सोचेको भन्दा पनि खतरनाक रहेछन् भनेर श्रुतिले समेत यस्ता कुरा गरिसकिन्। अझ सृजनाले त मैले त भनेकै हो नि त्यहाँ नजाउँ भनेर, तैँले नै मानिनेस् भनेर उहाँ दिदीलाई झन्डै मरिएन भन्दै थिइन्। तर श्रुति चाहिँ हार मान्दिनन् है, जे पर्छ पर्छ, एकचोटि असफल भइयो भनेर हामी हार मानेर बस्नुहुन्न, जसरी भए पनि जानुपर्छ। अब हामी नगइकन बस्यो भने शक्तिले पनि मार्छ, अब गयो भने ती जङ्गली मान्छेहरूले कमसेकम घाइते मात्रै बनाएर त छोड्छन्, त्यही भएर जाने हो भनेर अटोटै गर्छन्। अब उता बस्तीमा पनि त्यस्तै त्यो हामीलाई बचाउने को हो त भनेर त्यहाँ कुरा चलेको हुन्छ। अझ कमला मुनाले त कोही मान्छेलाई राख्नु भएको हो र भनेर कुरा गर्दै थिए, तर रमेश दाईले चाहिँ अब यदि रामले कोही मान्छेलाई राखेको रहेछ अथवा केही रहेछ भने पनि पछि भनिहाल्छ नि, किन अहिले जान्नु पर्यो भन्छन्। तर जे होस् गाउँलेहरूले चाहिँ त्यो बचाउने मान्छे हाम्रो लागि भगवान् हो भनेर तारिफ गरिरहेका थिए। अनि रामले पनि अब चाहिँ हामी एकदमै तयारीका साथ बस्नुपर्छ है भनेर ल चतुरेलाई माफ गरिदिनु है दाई भनेर त्यहाँबाट आउँछन्। अब यता शक्ति, बिक्की अनि ती गुन्डाहरू चाहिँ एकदमै के गर्ने के नगर्ने सोचमा परेका छन्। चम्पा हराएको यत्रो समय भइसक्दा पनि केही अत्तो पत्तो लागेको छैन, कतै चम्पालाई मारेर त फालिदिएनन् भन्ने भइसकेको छ। अनि अझै यो सबै रामेको खेल हो, रामेले गरेको, हामीले पहिला त्यो रामेलाई मार्नुपर्छ भनेर बिक्कीले बारम्बार भनिरहेका छन्। बिक्कीले भनेको कुरा सत्य हो, तर पनि शक्तिलाई चाहिँ कहीँ न कहीँ लागेको छ कि यो सबै रामले गरेको होइन भन्ने, त्यही भएर त बिक्कीको कुरा मानिरहेकै छैनन् नि। अनि अझ श्रुति र सृजनाले 24 घन्टामा भेट्टाउँछु भनेका के थाहा उता उनीहरूले केही सुराग पाए कि भनेर उता श्रुति र सृजना भएकोतिर उनीहरू कुरा बुझ्न जाँदाखेरि उता रमेश दाइले चाहिँ चतुरेलाई आवाज निकाल्ने औषधि बनाएर खुवाउन लागेका थिए। अनि सबैजनाले चतुरेलाई सम्झाइ बुझाइ गर्छन्, त्यस्तो नगर्नुहोस्, अब तपाईँको कारणले गर्दाखेरि यस्तो भयो उस्तो भयो भनेर चतुरेलाई सबैले सम्झाइरहेका थिए। रामले चाहेको भए तँलाई जे पनि गर्न सक्थे, तर रामले तँलाई आफ्नो परिवारको हिस्सा भनेर तँलाई माफ गरिदिए भनेर जे हो सबैले सम्झाउँदै गर्दा चतुरेको आँखामा पश्चातापको आँसु बगिरहेको थियो। अनि अब यता श्रुति र सृजना झोला बोकेर हिँड्न लागेका अनि भाग्न लाग्यो कि क्या हो, खुब फाइफुटी लाउँथ्यौ त भनेर त्यसरी उनीहरूले सोद्धाखेरि त्यस्तो होइन, झन् तिमीहरूकै भलाइको लागि हामीले काम गरिदिएका छौँ, आफ्नो ज्यान जोखिममा राखेर अझै हामीमाथि शङ्का गर्ने भनेर उनीहरूले अलिकति एटिट्युड देखाउँछन्। अनि अझ बिक्कीले तिमीहरू यहाँबाट भाग्न लागेको होला, यदि तिमीहरूलाई सानियामा कहाँ छिन् भन्ने कुरा थाहा भएको भए त हामीलाई सुनाइहाल्थ्यौ नि भन्दै थिए। ल त्यसो भए तिमीहरूको बाउ छोराले मात्रै खोजेर आओ भनेर उनीहरूले घुर्की लगाएका थिए। तर शक्तिले चाहिँ ल ल मलाई तिमीहरूमाथि विश्वास छ, जसरी हुन्छ मेरो चम्पालाई खोजेर ल्याऊ भनेर फुरुक्क पारिदिन्छन्। अनि अझ अलि पर पुगेका मान्छे पनि फर्किएर अबको 2 दिनभित्रमा चम्पा तपाईँको अगाडि आइपुग्छ, यदि तलमाथि हामीलाई केही भइहालेछ, गाह्रो अप्ठ्यारो परेछ भने हामीले तपाईँलाई खबर गर्नेछौँ, नत्र भने सिधै चम्पालाई लिएर आएपछि मात्रै हामी तपाईँको अगाडि आउनेछौँ। यदि हामीले चम्पालाई ल्याउन सकेनौँ भने हाम्रो लास फिर्ता आउँछ, तर हामी फिर्ता आउँदैनौँ भनेर त्यस्तो फाइफुटी लाएर उनीहरू गए। अझ शक्ति चाहिँ जे भए पनि यिनीहरूको पारा चाहिँ ठ्याक्कै रामेकै जस्तो छ है, केही न केही चाहिँ गर्छन् जस्तो लागेको छ भनेर उहाँ मक्ख परेका छन्। अब चाहिँ चतुरेले पनि अब मैले त्यस्तो गर्दिनँ, रामदाई भनेको मेरो लागि भगवान् हो, मैले जसलाई घात गरेँ त्यही मान्छेले मुस्कुराउँदै मलाई माफ गरिदिए, अब मैले रामदाईको विरुद्धमा जाने सोच्दा पनि सोच्दिनँ, अब रामदाई नै मेरो भगवान् अनि यो बस्तीका मान्छेहरू नै मेरो परिवार हुन् भनेर अब म मेरो आफ्नो काम एकदमै राम्ररी गर्छु भनेर उता फेरि अब चतुरेले आफ्नो हतियार अर्पण गरिसकेका थिए। साँझ परेपछि श्रुति र सृजना कहाँ गए भनेको त त्यो बस्तीभन्दा बाहिर दूरबीन लाएर ती मान्छेहरूको चियो चर्चो गर्न पो बसेका रहेछन्। यो जङ्गली मान्छेहरूको चियो त हामीले गर्नै पर्छ, कहीँ न कहीँ यिनीहरू र चम्पा हराउनुमा केही न केही सम्बन्ध छ भनेर उनीहरूले शङ्का गरेका थिए। त्यही भएर त उनीहरूले के के गर्छन् कसो गर्छन् सबै त्यही दूरबीन लाएर चियो गरिरहेका थिए। साँच्चै श्रुति र सृजनाको दिमाग चाहिँ मान्नुपर्छ है, कति विधि आइडिया लगाउन सकेका त नि, यिनीहरूसँगै केही न केही हामीले प्रमाण पाइन्छ भनेर नै यति विधि लागि परेका छन्। भोलिपल्ट बिहान त्यहाँ रमेश दाइले सबैलाई अराई सिकाइ गर्ने ओर्ने यता त्यता गर्दा पनि दूरबीन लगाएर हेरिरहेका थिए। अनि चम्पाले चाहिँ उनीहरूले सिकाएअनुसार नगरेको भएर पिटेका पनि थिए। अनि त्यही भएर त त्यो सुकुटी त्यो टाउकामा फेटा बाँधेको त्यो चाहिँ यहाँको मुखिया रहेछ कि क्या हो, त्यो पिटाइ खानेले चाहिँ काम बिगारी कि भोलि भन्दै उनीहरू चाहिँ एक आपसमा त्यो कुरा गर्दै दूरबिनले हेर्दै गर्छन्। अब उता चाहिँ बिक्कीलाई छटपट्टि भएको छ, तिनीहरू भागे कि क्या हो, तिनीहरूलाई 2 दिनको समय दिएको, 1 दिनको समय त सकिसक्यो भन्दै थिए, तर शक्तिले भने भागेका छैनन्, तिनीहरू भाग्ने खाले होइनन्। अब 24 घन्टाभित्रमा चम्पालाई लिएर आउँछन्। तिनीहरू जाने बेलाको बोली सुन्दाखेरि तिनीहरूले धोका देलान् जस्तो मैले मानेको छैन भन्दै थिए, तर बिक्कीले चाहिँ तिनीहरू पनि रामेकै सन्तान हुन् बा, तपाईँले बिर्सिनु भयो क्या हाम्रो भक्ति काकालाई फसाएको भन्दा कहाँ बिर्सेको छु र मैले त अहिले आफ्नो प्रयोगको लागि मात्रै, आफ्नो कामको लागि मात्रै यिनीहरूसँग मिलेको छु। अब यदि मेरो काम सकिन्छ नि, मेरो काम सकिने बित्तिकै मैले श्रुति र सृजनाको पनि काम तमाम गरिदिन्छु। मेरो भाइलाई उहाँदेखिबाट बोलाई बोलाई मेरो भाइलाई जेलमा सडाएकै यही दुईटाले हो भनेर 24 घन्टा भित्रमा श्रुति र सृजनाले चम्पालाई ल्याएछन् भने ठिकै छ, नत्र 25 घन्टा हुने बित्तिकै इमानेको गुन्डा बोलाएर रामेको सखा पारिदिने हो भनेर यता फेरि यस्तो षड्यन्त्र सुरु भइसक्यो। अब उता श्रुति र सृजनाले त्यसरी दूरबिनले हेर्दै गर्दा त रामलाई आएको देख्छन्। अनि त्यसपछि त ओहो रामे आएको छ भनेपछि कहीँ न कहीँ यो जङ्गली मान्छे र रामे बिच केही न केही कनेक्सन छ भनेर उनीहरूले खुब चियो गरेर हेरिरहेका थिए। तर राम सरासर त्यहाँ बस्तीमा जाँदाखेरि त भित्रबाट गाउँलेहरू सबैजना निस्किएर रामलाई घेरेर अनि अझ रमेश दाइले त रामको छातीमा लात्ताले हानेका हुन्छन्। अनि यो देखेर त उनीहरू पनि छक्क पर्छन्, गाउँलेहरू पनि अलिक छक्क परेका थिए। तर राम मुसुक्क मुस्कुराउँदै पहिलाको कुरा सम्झिन्छन्। रामले उनीहरूले त्यसरी चियो गरेका छन् भन्ने कुरा थाहा पाएर रमेश दाईसँग पुरै प्लानिङ गरेका रहेछन्। उनीहरूलाई कहीँ न कहीँ तपाईँहरूको र मेरो कनेक्सन छ भन्ने लागेर चियो गर्न आएका हुन्। आज हामीले यो भ्रमलाई हटाइदिनुपर्छ, म बस्तीमा आउँछु, अरूलाई पिटेर लखटे झैँ गरेर मलाई पनि पिटेर लखट्नु होला भनेर रामले कुरा मिलाएका रहेछन् र पो रमेश दाईले त्यसो गरेका त। अनि रामले यसो मुस्कुराएर इसारा गर्ने बित्तिकै सबै गाउँलेहरूले रामलाई लखेट्छन्। अनि त्यसपछि त ओहो होइन रहेछ, रामेको र यिनीहरूको केही कनेक्सन रहेन रहेछ, अब हामीले कसरी त्यहाँभित्र पस्ने होला भन्छन्। अब जे भए पनि हामीले यिनीहरूको जति सक्दो छिटो गतिविधिहरू टिप्न सक्यौँ भने त्यति नै हामीलाई राम्रो हुन्छ, हामीले अब यिनीहरूमाथि अझ राम्ररी निगरानी गर्नुपर्छ भनेर उनीहरू चाहिँ त्यतैतिर लागिरहेका छन्। अब रामको दिमागलाई पनि कम चाहिँ नसोचौँ है, रामले अनेकौँ आइडिया लगाएर पनि आजसम्म आफ्नो खेलको अलिकति पनि सुईको न शक्ति विक्कीलाई दिएका छन् न श्रुति सृजनालाई। उनीहरूको अगाडि आफू एकदमै दुखी अनि गाउँलेहरूको वियोगमा आफूलाई एकदमै विक्षिप्त भए जस्तो बनाएर पनि रामले आफ्नो योजनालाई चाहिँ जे होस् सफल बनाउँदै आएका छन्। अब अहिले पनि त्यस्तै त भयो नि, श्रुति र सृजनाले धन्न धन्न थाहा पाइसकेका थिए, तर रामको दिमागले गर्दाखेरि चाहिँ के को थाहा पाउनु नि। अझ अब भोलिदेखिबाट हाम्रो नयाँ योजना सुरु हुन्छ भनेका त श्रुति र सृजना त ठ्याक्कै त्यहाँ बसेका गाउँलेहरूको जस्तै वेशभूषा, त्यहाँ बसेका महिलाहरूको जस्तै मेकअप सेकअप गरेर त त्यस्तै देखिएर त्यहाँ बस्तीमा पो जान्छन्। अझ गएर पनि ठ्याक्कै उनीहरूले जसरी त्यो आँगनमा घुमेर अनि चिच्याउँदै बोलाउँदै गरेका थिए नि त्यस्तै गर्छन्। अनि त्यसरी श्रुतिले चिच्याएर सबैलाई बोलाएको देख्दाखेरि त सबै गाउँलेहरू बाहिर निस्किन्छन् र अचम्म मान्छन्। अनि अझ उनीहरूले जस्तै गरेर आइआइआइआई गर्दै थिए। अनि त्यसपछि त सबै छक्क। रमेश दाइले आफ्ना गाउँलेहरूलाई नजिकै बोलाएर यिनीहरू श्रुति र सृजना हुन्, मैले भने जस्तै गरेर यिनीहरूलाई स्वागत गर्नुपर्छ है भनेर लाउँछन्। अनि अझ श्रुति र सृजना त हो हामीलाई चिनेनन्, आफूहरू जस्तै ठाने भनेर मक्ख पर्दै थिए। त्यसपछि त सबै गाउँलेहरू उनीहरूको नजिक नजिक भएर उनीहरूलाई घेरेका छन्। के अब साँच्चै श्रुति र सृजनाले त्यहाँ भएको वास्तविकताहरू सबै थाहा पाउने हुन् त? अब यसपटक चाहिँ श्रुति र सृजना सकुशल त्यहाँबाट फर्किएर आउलान् जस्तो मैले मानेको छैन है। जब शक्तिले भरोसा गरेका मान्छेहरू नै अब शक्तिको सामु आएनन् भने कसरी शक्तिले चम्पा, दुर्गा आमा अनि मुनाको पत्ता लगाउला त? के अब शक्तिको खेल यत्तिकै सकिने हो त? या फेरि अरू नै केही ठुलो षड्यन्त्र रचेर राम र गाउँलेहरूलाई फेरि दुःख दिनका लागि शक्ति आउने होला त? खै मेरो विचारमा त अब शक्ति यसरी नै हार मानेर यो गाउँ छोडेर जान्छ होला अनि रामको जित हुन्छ। राम र रामका गाउँलेहरू सकुशल त्यो गाउँमा फर्किएर आउनेछन् भन्ने लागेको छ। तपाईँहरूको मनमा चाहिँ के कस्ता विचारहरू उब्जिएका छन् त? ल त आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनु होला।